Hello everyone and yes, नमस्कार सबैजनालाई स्वागत छ म्युजिक अफ your चोइसमा। And yes, I am your very own VJ, म प्रमिशा खत्री आइसकेको छु फेरि पनि यहाँहरूलाई साथ दिनको लागि। So you guys can also call us up and we can talk about the ongoing issues or योभन्दा बाहेक पनि केही छ यहाँहरूलाई सेयर गर्न मन छ अथवा if you वाना हुन्छ नि केही मनमा लागिरहेको छ होइन, केही कुरामा चाहिँ आफ्नो पर्सेप्सन दिन छ भने पनि yes, we are right here, you guys can call us up. र योभन्दा बाहेक पनि हामी यस एज युजल भन्दा पनि लाइक the other days अहिलेको टाइममा चाहिँ नि हामी साङ्गीतिक क्षेत्र अथवा फिल्म इन्डस्ट्रीको अथवा कुनै भनौँ न होइन, हामीले चिरपरिचित चाहिँ हामीले देखिरहेको व्यक्तित्वहरूसँग चाहिँ कुराकानी गरिरहेका छौँ। सो आज पनि हामीसँग अमृत छेत्रीजी हुनुहुन्छ। उहाँसँग हामी एकैछिनमा कुराकानी गर्नेछौँ। He is a singer, composer होइन। You guys उहाँलाई देखेपछि यहाँहरूले चिन्नु नै हुनेछ पक्कै पनि। So yes, and other than that चाहिँ यहाँहरूलाई हुन्छ नि मनमा केही छ भने पनि सेयर गर्न सक्नुहुन्छ। एन्ड it's 64th day नेपालमा लकडाउन भएको, केसेसहरू अझै पनि बढ्ने क्रममा नै छन् र it's getting really critical. अहिलेको टाइममा चाहिँ हामीलाई मेजर भन्दा पनि हुन्छ नि मेजरै हो होइन, तर पनि हामीलाई नर्मली चाहिँ अहिलेको टाइममा चाहिँ अब थाहा भइसक्यो के के गर्नुपर्छ, के गर्नु पर्दैन, what is right, what is wrong, what needs to be done. र अहिलेको टाइममा चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ भनेर चाहिँ भनौँ न, मोस्ट इम्पोर्टेन्ट त भन्दिनँ, अभियसली नै कोरोना कोभिड-19को भनौँ न अन्त्य हुनु नै एउटा मोस्ट इम्पोर्टेन्ट थिङ हो। तर पनि अहिलेको सिनारीमा हेर्ने हो भने, नेपालकै सिनारीमा हेर्ने हो भने माइग्रेन्ट वर्कर्सहरूको जुन यो कुराहरू आइरहेको छ, द्याट्स नि हुन्छ नि त्यो चिज चाहिँ एकदमै अलिकति अलिक अझै पनि हुन्छ नि इलाबोरेट भएर अझै स्प्रेड भएर चाहिँ अलिकति हुन्छ नि भनौँ न अब गभर्मेन्ट लेभलबाट चाहिँ फन्डहरू आइरहेको छ, फन्डहरू त्यत्रो छ भनेर पनि हामीले सबैजनालाई अलिक कुरा थाहा भयो भने if you are not aware about this, तपाईँले अलिकति मात्रै रिसर्च गर्नु, you will know about हुन्छ नि, तपाईँलाई थाहा नभएको ए यस्तो पनि थियो भन्ने खालको हुन्छ होइन। सो यति फन्ड छ होइन, र अहिलेको टाइममा चाहिँ माइग्रेन्ट वर्करहरू जुन अलपत्र पर्नु भएको छ अहिलेको टाइममा भनौँ न साउदर्न बोर्डरबाट आइरहनु भएकोमा चाहिँ नि there is one lady, सबैजनालाई थाहा पनि होला होइन, she is from a foreign land, तर पनि नेपालमा बसेर आबद्ध भएर एनजिओमा चाहिँ नि उहाँले चाहिँ नि नेपालको लागि चाहिँ नि केही गरिरहनु भएको छ होइन। गभर्मेन्ट लेभलबाट भएको छैन भनेर मैले ब्लेम गर्न खोजेको पनि होइन, बट स्टिल हुन्छ नि प्लान्स एन्ड पोलिसी नै भएको छैन त्योसम्म हुन्छ नि त्यो चिजलाई चाहिँ कपअप गरेर अघि बढ्नको लागि भन्ने पनि कुरा आएको छ। So yes, we can talk about this things, हामीसँग अझै टाइम छँदै नै छ। So for now let's head on to the very first musical break and we will welcome back. Yes, that was amazing song र हामी कुराकानी निरन्तरतालाई अब चाहिँ निरन्तरता दिने क्रममा छौँ। सो अमृत छेत्रीजी हुनुहुन्छ हामीसँग, उहाँलाई नै स्वागत गर्न चाहन्छु without any delay. So yes, welcome to the show. नमस्कार।
Thank you, thank you so much, thank you so much. अनि इमेज च्यानल हेरिरहनु हुने सम्पूर्ण, हाम्रो यस कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।
ओके, यहाँलाई एकदमै धेरै धेरै धन्यवाद र यहाँले टाइम दिनुभएको छ हाम्रो सोको लागि। सो यहाँले लकडाउन चाहिँ कसरी बिताइरहनु भएको छ, के गरिरहनु भएको छ दिनहरूमा भनौँ न?
स्पेसली लकडाउन भन्ने बित्तिकै अहिले सबैलाई कण्ठ भइसकेका चिजहरू छ होइन। होम क्वारेन्टिन, आफूलाई चाहिँ घरभित्र छौँ, सावधानी हिसाबले कसरी सुरक्षित रहन सकिन्छ भनेर परिवारसँग, श्रीमती छोरीसँग चाहिँ नि अब यसमा बसिरहेको छु।
हजुर
र अब त्यस सँगसँगै आफू सङ्गीतकर्मी भएको नाताले चाहिँ नि अब आफ्नो रेगुलर चाहिँ तपाईँको रियाजहरू, म्युजिक सुन्ने गाउने छँदैछ, सँगसँगै चाहिँ नि अनलाइन मार्फत केही सिकाउने कोसिस गरिरहेको छु।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ अलिकति यो पिरियडमा एउटा गीत रेकर्ड गरिरहेको छु, यसलाई छिट्टै यही विकमा चाहिँ नि रिलिज गर्ने प्लानिङ पनि गरिरहेको छु।
That's really nice. We are looking forward to it.
हजुर,
र यहाँको त म्युजिक एकाडेमी पनि रहेको छ। सो भनौँ न अहिलेको टाइममा चाहिँ नि त्यो चिजलाई पनि अलिकति केही हिसाबले चाहिँ अनलाइन पनि भन्नुभयो, यहाँले अघि नै सिकाइरहनु भएको छ भन्नुभयो, कसरी निरन्तरता दिइरहनु भएको छ?
यस्तो छ, अब यहाँ आएर सिक्ने भन्ने त त्यो पोसिबलै भएन। हामीले चैतको सुरुदेखि नै हामीले बन्द गरिसकेका थियौँ, हामीले स्टप गरिसकेका थियौँ, किनकि सेन्सिटिभ चिज भयो, बालबच्चाहरू आउने ठाउँहरू अथवा युथहरू आएर पढ्ने ठाउँ भएकोले सरकारको नियम अनुसारले हामीले त्यो पनि पालना गऱ्यौँ।
हजुर हजुर
सँगसँगै अनलाइनमा चाहिँ कस्तो छ भने अब अलिकति त्यति हामी युज टु चाहिँ छैनौँ।
हजुर हजुर
हामीले अनलाइनमा पढाउनको लागि, पढ्नको लागि अब विभिन्न ठाउँमा चाहे जस्तो हिसाबले नेटवर्किङहरू छैन, त्यो एक्सेसहरू हुँदैन।
हजुर
अर्को कुरा चाहिँ नि अलिकति अनलाइनमा अगाडि पछाडि लाइभ भएर बसेर पढाए जस्तो चाहिँ प्रश्न अलिकति बुझाउन बुझ्न अलिकति गाह्रो हुन्छ जस्तो, र त्यो पनि प्र्याक्टिस गरिरहेछौँ।
हजुर हजुर
र सबैलाई पढाउन सकिँदैन, एकदमै थोरै लिमिटेड स्टुडेन्ट्सहरूलाई चाहिँ, सेलेक्टेड स्टुडेन्ट्सहरूलाई चाहिँ पढाइरहेको छु मैले।
हजुर, ओके, that's really nice. र अहिलेको टाइममा अब घरमै बसेर होइन म्युजिक सिक्न चाहनेहरूको लागि भनौँ होइन, अब घरमै बसेर चाहिँ के के गर्न सकिन्छ?
हजुर
अब जस्तै कसैलाई म्युजिकमा इन्ट्रेस्ट हुन्छ, सिक्न टाइम भइरहेको हुँदैन होइन, यहाँले चाहिँ के के सजेस्ट गर्नुहुन्छ?
हजुर हजुर।
बिङ अ टिचर, म्युजिक साङ्गीतिक क्षेत्रबाट हुनुहुन्छ, सङ्गीतकर्मी हुनुहुन्छ, यो टाइममा चाहिँ कसरी म्युजिकलाई चाहिँ अलिकति आफूमा इन्हान्स चाहिँ कसरी गर्न सकिन्छ त?
सबभन्दा पहिलो कुरा त सबभन्दा सङ्गीत भन्ने बित्तिकै सबभन्दा पहिला चाहिँ सुन्ने आउँछ।
हजुर।
सो राम्रो राम्रो गीत सङ्गीतहरू छानेर सुन्नुहोस्, जसले तपाईँलाई चाहिँ आफ्नो जुन यो बोर भएको समय छ अथवा चाहिँ यो जुन एउटा भनौँ न पीडादायक समय छ, जुन चाहिँ विश्व महामारीबाट जुन सङ्क्रमित भइरहेछ, यसको असर सबैलाई परिरहेछ, हाम्रो मानसिक रूपमा पनि यसको चाहिँ असाध्यै असर परिरहेछ र हामीले नयाँ नयाँ कुरा सोच्न, सृजनशील बन्न अथवा खुसी रमाउन सकिरहेका छैनौँ।
अँ। हजुर हजुर।
म सकिरहेको छैन, यस्तै अरूलाई पनि यो समस्या भइरहेछ होला पक्कै पनि।
हजुर हजुर।
तर यद्यपि यसबाट बाहिर निस्कनलाई चाहे बालबालिका होस्, चाहे युवा होस्, चाहे वृद्ध होस्, सबै जोसुकै होस्, सङ्गीतले चाहिँ नि यसबाट बाहिर आउन ठुलै एउटा भूमिका खेल्छ जस्तो लाग्छ मलाई।
हजुर
सो सबैभन्दा पहिला राम्रो राम्रो गीत सङ्गीतहरू छानेर सुन्नुहोस्, आफूलाई मनपर्ने गीतहरू सुन्न सुरु गर्नुहोस्, कुनै पनि भाषाको होइन, आफूलाई मनपर्ने गीत अथवा चाहिँ नि यस्तो गीतहरू सङ्गीतहरू सुन्दा राम्रो हुन्छ अथवा सिक्न चाहन्छु, स्पेसली सङ्गीत सिक्नको लागि चाहिँ छुटेको चिजहरू समय प्रशस्तै दिएको छ नि त अहिले।
हजुर हजुर।
यति समय पायो कि तपाईँले चाहिँ नि चुज गरेर कस्तो गीतहरू तपाईँलाई सुन्न पाइरहनु भएको थिएन, किनकि भागदौडको जिन्दगीमा त्यो सुन्न पनि पाइरहेको हुँदैन होइन।
हजुर हजुर। हजुर हजुर।
सो सबैभन्दा पहिला चाहिँ राम्रो गीतहरू ध्यान दिएर सुनौँ, लेखौँ, रिपिट गरौँ होइन। अनि डिटेल्समा सुनेपछि इन्जोय गरेर सुन्ने एउटा भयो, तर सिक्ने गरी अथवा गाउने गरी एउटा चाहिँ भनौँ न, अब हामीले एकचोटि सुन्ने बित्तिकै गाउन सुरु गरिहाल्छौँ, एकचोटि दुईचोटि सुन्ने बित्तिकै हामीलाई अलिअलि गीत आइरहेको हुन्छ अनि हामी गाउन सुरु गर्छौँ र हामीले पर्फर्मेन्स गर्न सुरु गर्छौँ।
हजुर हजुर। अँ।
त्यो होइन कि डिटेल्समा सुन्नुहोस्, त्यसलाई चाहिँ सिक्ने गरी सुन्नुहोस् होइन, गहिराइमा डुबेर सुन्नुहोस्, त्यो गीतको भाव के छ, त्यो गीतले के भन्छ, त्यो कसरी गाइएको छ, गायकीको बारेमा सुन्नुहोस् र तपाईँको माइन्डमा त्यो गीतको मेलोडी बस्यो भने पक्का पनि वास्तवमा सङ्गीत त गाउने त सुनेरै गाउने त हो नि, सुनेरै सिक्ने हो होइन, टिचर्सबाट पनि सुनेर सिक्ने हो।
ओके। हजुर हजुर। हजुर हजुर, पक्कै पनि। हजुर
थ्योरिटिकल फन्डामेन्टल्स कुराहरू फरक कुरा भयो, तर वास्तवमा ट्युन त हामीले सुनेर हुबहु गाउने कोसिस गर्ने हो नि त।
हजुर। हजुर
सो राम्रो गीत अहिलेको बेलामा राष्ट्रिय गीतहरू हुनसक्छ, रमाइलो गीतहरू हुनसक्छ अथवा मेलोडी गीतहरू हुनसक्छ, जुन जोनरको हजुरलाई मनपर्छ त्यो सुन्नुहोस् र हुबहु गाउने कोसिस गर्नुहोस्। त्यो सबैभन्दा ठुलो चाहिँ नि प्र्याक्टिसको माध्यम हो पहिला।
हजुर
त्यसपछि चाहिँ नि अरू अब अहिले युट्युबहरू हेर्न सक्नुहुन्छ, अहिले तपाईँले चाहिँ होइन युट्युबमा पनि विभिन्न प्र्याक्टिसको मेथड्सहरू बताइरहेको हुन्छ, टेक्निकहरू छन्, सुनेर फलो गर्न सक्नुहुन्छ।
हजुर हजुर।
कुनै एउटा स्केल लिएर त्यसलाई फेरि पहिला सुन्ने रियाज गर्नुहोस् अनि गाउने रियाज गर्नुहोस्, पक्का पनि त्यो नजिक पुग्न सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि। सो अहिलेको टाइममा एकदमै क्रिटिकल छ सबैजना, अब भनौँ न डिप्रेसनको पनि एकदमै धेरै चान्स हुन्छ, देखिने चिज होइन डिप्रेसन भनेको। र अहिले म्युजिक भनेको यस्तो राम्रो चिज हो कि जसले हुन्छ नि मेन्टल्ली पनि एकदमै, मेन्टल्ली स्पिरिचुअली भनौँ एकदमै अवेक गराउँछ।
हजुर
र यहाँले भनिहाल्नुभयो सुन्ने एउटा छुट्टै हुन्छ र गाउन सक्ने खालको छुट्टै हुन्छ भन्नुभयो।
हजुर हजुर
अनि यो टाइममा चाहिँ यहाँको प्लेलिस्ट भनौँ अथवा हुन्छ नि यहाँलाई मनपर्ने यस्तो कुनै गीतहरू, एक दुईवटा गीतहरू चाहिँ हजुरको प्लेलिस्टको अथवा हुन्छ नि हजुरलाई लाग्ने चाहिँ हुन्छ नि, अब जस्तै यो चिज यो गीत चाहिँ सुन्नुपर्छ है सबैले यस्तो टाइममा, जस्तो जनर नै हुनसक्छ होइन, अथवा गीतै स्पेसिफिकली छ भने पनि कुनै एक दुईवटा।
हजुर। त्यस्तो त ठ्याक्क हुँदैन जस्तो लाग्छ मलाई, किनकि मान्छेको आफ्नो चोइस हुन्छ हजुर होइन, हजुरको र मेरो चोइस पनि मिल्दैन।
अँ।
हजुरलाई मलाई मनपर्ने गीत हजुरलाई मन नपर्न सक्छ, मलाई मनपर्ने गीत हजुरलाई मनपर्ने गीत मलाई त्यति मन नपर्न सक्छ।
हजुर हजुर। अँ।
आखिर गीत सङ्गीत भनेको नराम्रो त कुनै हुँदैन, कुनै जनर पनि नराम्रो हुँदैन, सबै चिज एउटा फुल, सबै किसिमको फुल राम्रो हुन्छ भने जस्तै सङ्गीत पनि सुमधुर हुन्छ, तर मान्छेको चोइस आआफ्नो हुन्छ होइन।
हजुर हजुर।
अब यो बेलामा चाहिँ नि अब विभिन्न पर्सपेक्टिभबाट मान्छेले सोच्दाखेरि चाहिँ अहिले अब राष्ट्रियताको कुरा उठाएको छ तपाईँले होइन, अब देशको सीमाको कुरा उठाएको छ, त्यसमा पक्कै पनि मेरो प्लेलिस्टमा मैले फेसबुकमा पनि अपलोड गरेको थिएँ, बनेको छ पहराले यो छाती मेरो भन्ने गीत, यस्तै यस्तै स्वर्गीय गोपाल योन्जन, नारायण गोपाल उहाँहरू जस्तो व्यक्तित्वहरूको गीतहरू, भक्तराज आचार्यज्यूको गीतहरू, उहाँहरू जस्तो एउटा चाहिँ नि नेपाली सङ्गीत शिखर भनौँ न इतिहासमा एउटा त्यसो राम्रो राम्रो गीतहरू छानेर एउटा राष्ट्रिय गीतहरू सुन्न सकिन्छ, राष्ट्रिय गीतहरू गाउन सकिन्छ जस्तो लाग्यो।
हजुर हजुर। हजुर, पक्कै पनि। अँ। हजुर हजुर। हजुर हजुर।
त्यसले अलिकति ऊर्जा दिइरहेछ। थुप्रै गीतहरू छन् होइन, यस्तो जहाँ छन् बुद्धका आँखा, अहिले आफ्नो हाम्रो सीमाको कुराहरू निस्किया छ, स्वाभिमानको कुरा उठाएको छ होइन, थुप्रै गीतहरू छन् गाइएका गीतहरू, जो देशको लागि गाइएका गीतहरू, यसरी मैले फ्याट्ट एक दुईवटा भन्दाखेरि नहोला, त्यो गीतहरू सुन्न सकिन्छ।
हजुर, पक्कै पनि।
सँगसँगै अब आफूलाई मनपर्ने धारको, आफूलाई मनपर्ने जेनरा, कसैलाई क्लासिकल मन पर्ला, सेमी क्लासिकल मन पर्ला, पप, रक होइन, जो गीतले तपाईँलाई आनन्द दिन्छ, तपाईँ रमाउनुहुन्छ, त्यही गीत नै सुन्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर, पक्कै पनि,
किन भन्दा मलाई यो मन पर्दैन, मैले यो गीत सुन्नुहोस् न भने उहाँलाई मन परेन, तर उहाँको चोइस चाहिँ छ भने आफूलाई मनपर्ने चिज गर्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि,
सो अहिलेको बेलामा राष्ट्रिय गीतहरूले अलिकति हामीलाई छोइरहेछ। पुरानो पुरानो क्लासिकल गीत, अब तपाईँले सङ्गीतको कुनै भाषा हुँदैन, देश सीमा हुँदैन, धर्म हुँदैन भने जस्तै हामीले गजल्सहरू सुनिरहेछौँ, सुफी गीतहरू सुनिरहेछौँ।
हजुर
मेरो स्पेसली चाहिँ सुन्न नपाएको, तयारी गर्न नपाएको गीतहरू, नेपाली पुरानो पुरानो गीतहरू लिस्टमा जति पनि सुनिरहेको थिएँ तर गाउने गरी अभ्यास गर्न पाइरहेको थिएन, त्यो गीतहरू सुनिराखेको छ होइन।
हजुर हजुर।
सो यस्तै गरी अरूले पनि यही गर्नुहुन्छ भन्ने आशा लिइरहेको छु।
सबैजनाले मेरो विचारमा चाहिँ मलाई लागे अनुसार र मैले पनि भोगे अनुसार चाहिँ एउटा म्युजिकसँग चाहिँ एउटा बन्ड पनि क्रिएट भइरहेको छ यो लकडाउनसँगै जस्तो लाग्छ है।
हजुर
सो यहाँले राष्ट्रियता यस्तो कुरा पनि गरि नै हाल्नुभयो, यहाँलाई के लाग्छ एउटा गभर्मेन्ट लेभलबाट अथवा हामी बिङ अ सिटिजन, नेपाली एउटा सिटिजन भएको नाताले चाहिँ एउटा कुनै कुरा यहाँलाई भनौँ न, यहाँलाई चित्त नबुझेको अथवा यो चिज चाहिँ नि गभर्मेन्ट लेभलबाट हुनुपर्थ्यो है अथवा हुनुपर्छ है भन्ने खालको चाहिँ अहिलेको सिनारीमा चाहिँ एउटा कुनै चिज यहाँलाई छ?
हजुर हजुर। अब त्यो धेरै कुराहरू छन्, धेरै सुनिन्छ, धेरै न्युजहरू पढिन्छ।
हामीलाई अहिले जस्ट टु से होइन,
हजुर हजुर
हजुर भन्नुपर्दाखेरि चाहिँ कसैलाई ब्लेम गर्नु छैन कि जस्ट तपाईँको आफ्नो बिङ अ सिटिजन एउटा आफ्नो पर्सेप्सन मात्रै राख्नको लागि चाहिँ नि मैले हजुरलाई भनेको, त्यस्तो हामीलाई यस्तो बायस गरेर भन्नुपर्ने छैन होइन। जस्ट नर्मली यहाँको आफ्नो पर्सेप्सन होइन, हामी we have the right नि त त्यो भन्नलाई त।
हजुर
सो यहाँलाई चाहिँ के छ आफ्नो पर्सेप्सनमा चाहिँ त्यो चिज चाहिँ भनिदिनु न।
हजुर। अहिले अब दुईवटा कुरा स्पेसली उठिरहेको छ, केही बोल्दाखेरि पनि फेरि त्यो कुराहरू भने एउटा समष्टिमा हामीले एज अ नेपाली सिटिजन, एउटा सामान्य नागरिकको हिसाबले चाहिँ फर्स्ट अफ अल गभर्मेन्ट चाहिँ कोरोनामै फोकस भइदियो हुन्थ्यो होला, किनकि संसारका जति पनि मुलुकका चाहिँ नि राष्ट्र प्रमुखहरू छन्, नेताहरू हुनुहुन्छ, उहाँहरू सबैजना कसरी यसबाट चाहिँ छिटो हामी अगाडि यसबाट चाहिँ निस्कने, कसरी छिटो बढीभन्दा बढी टेस्टहरू गर्ने, कसरी चाहिँ सर्वसाधारणहरूलाई चाहिँ नि भनौँ न अब सुविधा दिने अथवा राहत दिने र चाहिँ नि बिरामी भएकोलाई कसरी छिटो उपचार गर्ने, यसबाट चाहिँ नि अब यो लकडाउनलाई खुकुलो गरेर आर्थिक भनौँ न एउटा अर्को मोडालिटी एउटा चल्ने कसरी, आफू सावधानी भएर कसरी अगाडि बढ्ने भन्ने छिटो अगाडि बढिरहेको जस्तो लाग्छ।
हजुर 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 हजुर
हाम्रोमा चाहिँ त्यो अलिकति त्यस्तो भइदिइरहेको छैन जस्तो लाग्छ कि फोकस्ड पोलिटिकल अरू धेरै कुराहरूले गर्दाखेरि गभर्मेन्ट चाहिँ कोरोनामा यो सबै जुन जनताका पीडाहरू छन् सर्पष्ट, यसमा चाहिँ अलिकति अझै सशक्त रूपमा एकाग्रित भएर लाग्न पाएको छैन र लागेको छैन जस्तो लाग्छ एज अ त्यही हिसाबले।
हजुर हजुर हजुर, पक्कै पनि,
तर यसको मतलब फेरि सबैले हामीले गभर्मेन्टलाई मात्रै गाली गरेर पनि भएन, उहाँहरूले पनि गरिरहनु भएको छ, कोसिस गरिरहनु भएको होला, अलिकति ढिलो भइरहेछ, म्यानेजमेन्ट मान्छे रिसोर्स छैन, मान्छे पुगिरहेको छैन, त्यो चिजहरू छ।
हजुर हजुर
तर as a being a Nepali citizen, नेपालकोलाई अहिले नेपालीहरूलाई कसरी चाहिँ विदेशमा अल्पत्र परेकाहरूलाई कसरी ल्याउने, यही कोरोनामै फोकस भइदियो हुन्थ्यो, एउटा राहत दिने, तपाईँको चाहिँ उद्धार गर्ने, जुन मान्छेहरूलाई अप्ठ्यारो परेको छ र बढीभन्दा बढी टेस्ट गरेर यसबाट चाहिँ छिटो कोही पनि नेपालीले ज्यान गुमाउनु नपरोस्, भोक भोकै मर्न नपरोस्, ताकि कोरोनाको डरले त्रासले मर्ने, कोरोना लागेर मर्ने भन्दा अरू भोक भोकमरीले मर्ने, अड्किएर मर्ने, सीमामा अप्ठ्यारोमा पर्ने, विदेशमा अप्ठ्यारोमा पर्ने नहोस्, यसले झन् भयावह स्थिति यहाँ आउन सक्छ, एउटा त्यो लाग्यो।
हजुर हजुर, पक्कै पनि, हजुर हजुर, पक्कै पनि,
अर्को कुरा चाहिँ अहिले देशको सिमानाको कुरा उठिरहेछ, यसमा चाहिँ नि त यो पार्टी हामी म यो पार्टी भन्दा पनि सम्पूर्ण नेपालीहरू जुटेर चाहिँ नि त्यस विषयमा चाहिँ एकजुट हुनु जरुरी छ। यदि त्यो हामीले लडेर आउँछ, फिर्ता हुन्छ भनेदेखि त त्यो चिजमा हामी एकजुट हुनु जरुरी छ र एउटा समाज एउटा समृद्ध एउटा चेतनशील अगाडि बढ्दै हुन्थ्यो जस्तो गभर्मेन्टले त्यतातिर एउटा भनौँ न अप्ठ्यारो परेकालाई यसमा छिटो फोकस्ड, अलिकति फोकस्ड छैन कि भने जस्तो चाहिँ लाग्छ तपाईँको क्वेसनको आन्सर चाहिँ।
हजुर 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 हजुर, धेरै धेरै धन्यवाद। यहाँले मजाले हुन्छ नि आफ्नो मनमा लागेको अब कुरा भन्नुभयो हामीसँग यहाँ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र जुन आर्थिक कुराहरू छन् होइन, जस्तै आर्थिक इकोनोमिकल्ली त एकदमै क्राइसिस पनि हुनेवाला छ, एकदमै डाउनवर्ड, यो डाउनफल त स्योर नै हुन्छ।
हजुर हजुर
यसलाई चाहिँ कसरी कपअप गरेर कसरी अगाडि बढ्न सकिन्छ अथवा ओके, सो मैले भन्दै थिएँ एन्ड उहाँसँग सायद लाइन काट्यो हाम्रो जस्तो लाग्यो मलाई चाहिँ है।
हजुर।
सो यस, विथ that हामी भयो भने एकैछिनमा आउने नै छौँ कुराकानी गर्नको लागि फेरि पनि। So you guys can also call us up 400653 and 400653 are our numbers. Let's head on to the another beautiful song and we will be right back.
Yes, so welcome back again and हामी कुराकानी अघि न गरि नै रहेको थियौँ, तर टेक्निकल एररले गर्दाखेरि चाहिँ नि कट अफ भयो। सो त्यही म अब फेरि पनि निरन्तरता दिन चाहन्छु। सो यस, welcome again, यहाँलाई फेरि पनि स्वागत छ हाम्रो कार्यक्रममा। सो म अघि भन्दै थिएँ जुन आर्थिक स्थिति जुन अब भनौँ न डाउनफल हुँदैछ, यो चिजलाई चाहिँ अब not only साङ्गीतिक क्षेत्रमा मात्र होइन कि अब भनौँ न होटल व्यवसाय, एभ्री सबै बिजनेसमा होइन, सबै सबै क्षेत्रमा चाहिँ यसले एकदमै प्रभाव पर्नेछ।
Thank you so much, thank you.
सो यो चिजलाई चाहिँ अलिकति कपअप गरेर चाहिँ अब के के गर्न सकिन्छ होला, अथवा हुन्छ नि गभर्मेन्ट लेभलबाट अब बिङ अ सिटिजन के चाहिँ गर्न सकिन्छ होला, अब यो अलिकति ब्याक टु नर्मल त नहोला केही हदसम्म भनौँ न।
हजुर, हजुरले त धेरै ठुलो क्वेसन सोध्नुभयो, म यसको आन्सर दिन म चाहिँ त्यति पर्फेक्ट हुँदिनँ होला। किन भन्दाखेरि यो विषयमा छलफल गर्ने, यसलाई कसरी चाहिँ आर्थिक देशले चाहिँ कसरी आर्थिक निकास पाउने भन्ने चिजहरू चाहिँ नि को छलफल गर्नको लागि ठुल्ठुलो भनौँ न एउटा संयन्त्र अथवा चाहिँ नि यस विषयमा जानकार व्यक्तित्वहरूले यसको बारेमा भोलि अब यो पछाडि कहाँसम्म पुग्छ, कति क्षति हुन्छ, कसरी चाहिँ नि ससाना व्यवसायदेखि लिएर पर्यटन क्षेत्र जुन धराशायी बनेको छ, एकदमै ठुलो भनौँ न नोक्सान भइरहेछ, उहाँहरूले क्षति बेहोरिरहनु भएको छ।
ओके, हजुर हजुर
पक्का पनि राज्यले चाहिँ नि उहाँहरूलाई राहत हुने किसिमले उहाँहरूलाई सपोर्ट हुने, फेरि स्टार्ट गर्न सक्ने कुनै न कुनै आधार अथवा सहुलियत भनौँ न फाइनेन्सियली अब त्यो चिजमा चाहिँ दिनुपर्छ, त्यसको लागि कोसिस गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर एक्ज्याक्टली, हजुर
जति बाहिर देख्छौँ हामीले जनता, साधारण जनतादेखि लिएर जनताहरूलाई नै अप्ठ्यारो परेकोहरूलाई पैसा नै बाँडेको पनि देखिरहेछ जुन राहतको क्रममा होइन।
हजुर हजुर
अब हाम्रोमा राहत सबैलाई पुगेको छ, जसलाई आवश्यक छ त्यसलाई पुगेको छ कि छैन, यस विषयमा हेरेर अब जुन व्यापार व्यवसाय जुन आर्थिक छ, आर्थिक एउटा देशको जुन छ, यसबाट चाहिँ नि कुन क्षेत्रलाई कति असर परेको छ र कति आवश्यक भयो भने कति चिजमा सपोर्ट गभर्मेन्टले गर्यो भने चाहिँ उनीहरूले फेरि इन्हान्स गर्न अथवा फेरि स्टार्ट गर्न सक्छ, कन्टिन्यू गर्न सक्छ, डुब्दैन, जो चिज धराशायी हुँदैन भन्ने हिसाबले यसको चाहिँ नि एउटा अध्ययन गरेर छिटोभन्दा छिटो यो चिजमा सपोर्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 हजुर। र हामीले पनि सक्दो चाहिँ बिङ अ नेपाली सिटिजन हामीले पनि लोकललाई चाहिँ प्रमोट अझै अलिक गर्नुपर्छ अब चाहिँ जस्तो पनि लाग्छ मलाई। सो यस, यही भन्दै जाँदाखेरि चाहिँ नि होइन, अब नर्मल्ली यहाँले चाहिँ लकडाउन सकिने बित्तिकै चाहिँ अमृतजीले चाहिँ नि एउटा चिज भनौँ कि अथवा कुनै एउटा चिज चाहिँ यहाँले लकडाउनमा नगर्न एक्सेस नभएको होइन, लकडाउन सकिने बित्तिकै चाहिँ म यो गर्छु अथवा यहाँ जान्छु भन्ने चाहिँ एउटा केही छ?
हजुर, धेरै चिज छन् लकडाउन सकिने बित्तिकै गरौँला भनेर होइन।
ओके,
सबैभन्दा पहिला जो आफ्नो समीपमा नजिकमा हुने आफ्नो साथीभाइ दाजुहरू, भनौँ न आफ्नो सङ्गीत क्षेत्र अथवा आफू एउटा लाइफमा चाहिँ जो समीपमा हुनुहुन्छ उहाँहरूसँग भेटघाट गरिन्छ होला। आफ्नो आफन्तहरू मेरो म जहाँदेखि चाहिँ 5-10 मिनट नै नजिकै मेरो ससुराली घर पर्छ, म त्यहाँ पनि गएको छैन होइन।
हजुर हजुर हजुर, ओहो,
तपाईँ चाहिँ नि भनौँ न आफ्नो फ्यामिलीलाई भेटघाट, किन भन्दा हामी, म, मेरो श्रीमती र मेरो सानो छोरी छन् 5 वर्षको आर्याना, मेरो वाइफ सङ्गीता, हामी तिनजना बसिरहेछौँ।
हजुर हजुर हजुर
जुन भिडियोमा हजुरले पनि देख्नुभयो, उहाँ मेरो वाइफ हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि सबैभन्दा पहिला हामी आफन्तकोमा हामी अङ्कल आन्टी मम्मी ड्याडीहरूलाई भेट्नलाई चाहिँ नि जान्छौँ होला।
हजुर हजुर
त्यस सँगसँगै फेरि मेरो समीपमा जति पनि हुनुहुन्छ आफन्त साथीभाइ सँगसँगै दाजुहरू हुनुहुन्छ सङ्गीत क्षेत्रका सङ्गीतको फ्यामिलीहरू, उहाँहरूलाई भेट्ने कोसिस हुन्छ होला सबैभन्दा पहिला। त्यसपछि चाहिँ मैले जुन गीत बनाएको छु त्यसको भिडियो बनाउँछु होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, पक्कै पनि यहाँलाई धेरै धेरै शुभकामना। हामी सबैजनालाई चाहिँ नि यो कोरोना सकिन्छ तर कति टाइम लाग्छ भन्ने कुरा हो, हामीले धैर्यता राखेर बस्नुपर्छ। अहिलेको टाइममा चाहिँ एउटा हुन्छ नि त्रास छ विश्वभरि होइन, एकदमै यो पेन्डेमिक एकदमै क्रिटिकल पनि भइसकेको छ, तर पनि एक हिसाबले चाहिँ हुन्छ नि एउटा पोजिटिभली हेर्दाखेरि चाहिँ एउटा कुनै पोजिटिभ फ्याक्टर भनौँ न, एउटा पोजिटिभ यो चाहिँ नि राम्रो भइरहेछ है, यसले गर्दाखेरि राम्रो भएको छ म भन्दिनँ होइन, केही पनि राम्रो भएको छैन यसले गर्दाखेरि, तर पनि एक हिसाबले चाहिँ भनौँ न मैले भन्नु मतलब एउटा केही पोजिटिभ एस्पेक्ट चाहिँ नि यसले गर्दाखेरि यहाँलाई के लाग्छ?
हजुर हजुर हजुर, एउटा चिज त एकदम राम्रो भएको छ, म ठोकुवा गरेर भन्न सक्छु हजुरले भन्नुभयो जस्तै प्रकृति यति सुन्दर, यति सुन्दर भएको छ।
ओके, यस एक्ज्याक्टली, हजुर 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 हजुर
हाम्रो इन्भाइरोमेन्ट जुन छ, हाम्रो होइन, रुख जङ्गल डाँडा काँडा जुन हावा आकाश जुन छ यो असाध्यै सफा सुन्दर एकदम खुसी भएको अवस्था, जुन चराचुरुङ्गीहरू पनि अचम्म परिरहलान् कि मानव जाति पृथ्वीमा के भइरहेछ यो होइन।
हजुर हजुर हजुर।
सो यति सफा हजुर हामीले हेरिरहेछौँ, यति सुन्दर काठमाडौँ 20औं वर्ष हामी बस्दाखेरि पनि अहिलेसम्म देख्न पाएको थिएनौँ भनेपछि यसको सबैभन्दा राम्रो संसारभरि चाहिँ नि प्रकृति चाहिँ खुसी छन्, प्रकृति सुन्दर सफा एउटा भएको छ यो चिज एउटा होइन।
ओके, पक्कै पनि। एक्ज्याक्टली।
अर्को कुरा चाहिँ नि मान्छेले रियलाइजेसन गर्ने मौका पनि पाए जस्तो लाग्छ कि धनी गरिब त ठुलो म सानो भन्ने चिज हुँदै रहेन होइन।
हजुर हजुर,
जसलाई पनि त कोरोना लाग्न सक्ने भयो, जसलाई पनि यसले समाउन सक्ने भयो।
पक्कै पनि।
एकदमै भनौँ न जुन लेभलको मान्छेहरू छन् उही लेभलको प्रब्लम्सहरू भइरहेछ भनेपछि ठुलो सानो, ठुलोलाई ठुलै प्रब्लम छ, सानोलाई सानो, तर प्रब्लम त प्रब्लमै हो।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि यसले ठुलो सानो त म भन्ने चिजहरू पनि यसले चाहिँ रियलाइजेसन गराएर मानव एकै रहेछ भन्ने चिज पनि मान्छेलाई चाहिँ एउटा रियलाइजेसन गराउँछ होला, दोस्रो गराइरहेछ भन्ने दोस्रो एउटा चिज भयो।
एक्ज्याक्टली। हजुर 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 हजुर
तेस्रो चिज चाहिँ संसारले फेरि अर्को नयाँ सुरुवात गर्ने मौका पनि त पायो नि त।
हजुर हजुर
हामीले सबै चिज सबै बिग्रेको चिज हेरिरहेछौँ होइन, सबैलाई थाहा छँदैछ यो महामारीले कति अझै कति क्षति हुन्छ एउटा सामाजिक एउटा मान्छेहरूमादेखि लिएर एउटा आर्थिक सबै चिजहरू होइन।
हजुर
तर यसले संसारलाई एकैचोटि स्टप पनि गरिदियो, रोकी पनि दियो, फेरि स्टार्ट गर्ने, फेरि पलाउने, फेरि नयाँ कुरा सोच्ने, फेरि नयाँ जोस जागरका साथ चाहिँ नि अगाडि बढ्ने, विदेशमा बसेकाहरूलाई स्वदेशमा फर्किने अथवा चाहिँ नि भनौँ न नयाँ एउटा नयाँ ऊर्जाका साथ फेरि एउटा बन्द गरेर फेरि सुरुवात गर्ने मौका त्यहाँ छ।
हजुर
यो पनि त एउटा अपर्च्युनिटी हो जस्तो लाग्छ र अवसरहरू त्यहाँ धेरै हुन सक्छन् जुन हामीले गुमाइरहेको मात्रै हेरिरहेछौँ। फेरि सुरुवात गर्ने, फेरि यसको चाहिँ नि सधैँभरि त्यो पेन्डामिक रहँदै रहँदैन त, एउटा टाइम समयले पीडा दिन्छ, यसपछि त फेरि उठ्नै पर्नेछ।
हजुर हजुर, एक्ज्याक्टली। हजुर हजुर
सो फेरि उठ्ने मौका दिइरहेछ, फेरि चाहिँ विभिन्न त्यहाँ अवसरहरू हुन्छ होला, देशलाई अवसर होला, विभिन्न भनौँ न गाउँ समाजदेखि लिएर इन्डस्ट्रियलदेखि लिएर हरेक पर्यटन क्षेत्रमा फेरि जति पनि यसका सेक्टर्सहरू छन्, जति पनि विभिन्न क्षेत्रहरू छन्, त्यहाँ चाहिँ फेरि एउटा अवसरको रूपमा हुन्छ जस्तो लाग्छ मलाई, अवसर हुन्छ भनेर सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर, पक्कै पनि। निकै टाइम बितेको पनि थाहा भएन मलाई आज है, साह्रै रमाइलो कुराकानी भयो।
हजुर, होइन,
So thank you so much. यहाँ अब चाहिँ हामी कुराकानीको चाहिँ अन्त्यतर्फ नै छौँ। सो टिभी हेरेर बसिरहनु भएको साथीहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ अन्त्यमा?
पक्का पनि यहाँहरूले पेसेन्स राख्नु पऱ्यो, हामी सबैले राखिरहेछौँ, प्रयास गरौँ आफू सुरक्षित हुने, सावधानी अपनाउने कुराहरूमा सबैजना सचेत छौँ जस्तो लाग्छ।
हजुर हजुर
यतिका दिन भइसक्यो हामीले विभिन्न रेडियो टेलिभिजनदेखि लिएर विभिन्न मान्छे समाचारहरू मार्फत, न्युजहरू मार्फत हामीले हेरेर कसरी आफू सावधानी हुने यसका विषयमा कोरोना के हो भन्ने हामीले थाहा पाइरहेका छौँ होला।
हजुर हजुर
सो आफूले सकेको प्रयास गरौँ र अब त्यसो गर्दा गर्दै पनि भोलि कसरी कहाँबाट कसलाई कहाँ के हुन्छ भन्ने थाहा छैन।
हजुर,
त्यो भइहाल्यो कोरोना कसैलाई सङ्क्रमित भएको खण्डमा पनि आत्तिनु भएन कि यसलाई यो रुगाखोकी लागे जस्तै, ज्वरो आए जस्तै एउटा पेसेन्सका साथ त्यसलाई पनि काट्नुपर्नेछ आफूले होइन।
पक्कै पनि। हजुर हजुर
सो डराउनु भएन, आत्तिनु भएन र समयलाई पर्खिनु पर्यो। आफ्नो समयलाई एउटा सृजनशील बनाउनुहोस्, सङ्गीत सुन्नुहोस्, गाउनुहोस्, नाच्नुहोस्, बजाउनुहोस्, सँगसँगै चाहिँ नि खुसी हुनुहोस्, अब आफ्नो परिवारलाई समय दिनुहोस्, समय बिताउनुहोस्, ह्याप्पी हुने एउटा मौका पनि फेरि यो अर्को अवसर हो, त्यसरी युटिलाइजेसन गर्नुहोस् र यही भन्न चाहन्छु।
हजुर हजुर, पक्कै पनि। हजुर हजुर, पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद यहाँको टाइमको लागि। आफ्नो पनि ख्याल राख्नुहोला फ्यामिलीको, र यो छिटै सकोस् र यहाँको नयाँ नयाँ कम्पोजिसनहरू पनि हामीले सुन्न पाऊँ भन्ने आशा छ। Thank you so much for your time. Bye bye.
Thank you so much. यहाँहरूको कार्यक्रम मार्फत मैले यसरी चाहिँ नि हाम्रो श्रोता दर्शकहरूलाई चाहिँ आफ्नो कुराहरू राख्ने मौका पाएँ। धेरै धेरै धन्यवाद।
Okay, thank you so much. And yes, with that, okay, it's time we head on to another beautiful song and we will be right back. Welcome back. Yes, we are almost at the end र यहाँहरूले कल गर्न सक्नुहुन्छ अझै पनि भन्न लागेको थिएँ, तर we don't have much time because yes, निर्धारित समय सकिन लागिसकेको छ। So yes, talking about today, साँच्चै नै एकदमै हुन्छ नि एउटा रमाइलो र एउटा एकदमै कुरा हुनुपर्ने खालको चाहिँ एउटा इस्यु पनि थियो होइन। जस्तै मैले भनिरहेको थिएँ अघि नै पनि माइग्रेन्ट वर्कर्सहरूको कुरा, जुन साउदर्न तराई लेभल तराईबाट चाहिँ नि होइन, साउदर्न नेपालबाट चाहिँ नि जसरी बोर्डरबाट वर्कर्सहरू चाहिँ नि आइरहनु भएको छ, भित्रिरहनु भएको छ, एउटा च्यालेन्ज पनि छ कि भनौँ न नेपालमै अब बसिरहनु भएको अथवा उहाँहरूको डेस्टिनेसन जहाँ हो त्यो ठाउँबाट चाहिँ नि मानिसहरूले पनि भनिरहनु भएको छ। हामी पनि भन्छौँ कोही आउने छ भने इभन आफ्नै घरकै अब भनौँ न भनिन्छ नि अहिले डक्टरहरूलाई पनि आफ्नै घरमा अब रेन्टमा बसिरहनु भएकोहरूलाई पनि दिएको छैन, आउनलाई अलिकति हिचकिचाउँछन् भनेर होइन। सो जसलाई पनि हुन्छ, किनभने झन् माइग्रेन्ट वर्करहरूको केसमा चाहिँ एउटा च्यालेन्ज पनि छ यो चाहिँ नि, because उहाँहरू आउने सँगसँगै अब कोरोनाको पनि धेरै चान्सेस हुन्छ, उहाँहरू इन्फेक्टेड हुनुहुन्छ भन्ने कुरामा चाहिँ नि अलिकति धेरै नै प्रोभाबिलिटी भएको कारणले गर्दाखेरि चाहिँ सबैजना अलिकति त्रासित पनि छौँ र यसमा च्यालेन्ज पनि छ। तर पनि भनौँ न ल्याएर क्वारेन्टिनमा राखिएको छ र क्वारेन्टिनमा राखिसकेपछि पनि भागेको मान्छेहरू होइन, मतलब कतिजना भागिरहनु भएको छ भन्ने कुराहरू आइरहेको छ। We can C कति धेरै अब भनौँ न सोसियल मिडियामा यहाँहरू सबैजना अहिलेको टाइममा त सबैजना सोसियल मिडियामा एकदमै आबद्ध पनि हुनुहुन्छ होला, देखि पनि रहनु भएको छ होला होइन, र देख्न सकिन्छ नि भाग्नु भएको सिचुएसन कस्तो छ भनेर। त्यहाँ एकदमै हुन्छ नि त्यस्तो यति सानो स्पेसमा पनि यति धेरै मानिसलाई चाहिँ नि त्यसरी कोचेर राखिएको छ होइन, एन्ड that's very critical. त्यो देख्दाखेरि चाहिँ कोही पनि बस्न सक्दैन र बस्न मान्दै पनि मान्दैन। ह्युमन एउटा भनौँ न होइन, त्यसरी जनावर जस्तो गरी राखेर त पक्कै पनि भेडा बाख्रा जस्तो गरी राखेर त हुँदैन नि त पक्कै पनि होइन। सो यो चिज पनि रहेको छ र भनौँ न we all know about the fund, right? So प्रधानमन्त्री कोषमा जुन भनौँ न त्यो फन्डहरू we all know about it र अहिले तपाईँले सोसियल मिडियामा यति धेरै देख्न सक्नुहुन्छ यसबारेमा कुराहरू होइन, र के गर्न सकिन्छ र के गर्नुपर्ने छ र कतिजनाले चाहिँ के गर्दै हुनुहुन्छ अथवा के चाहिँ नि भएको छैन भन्ने कुरामा पनि we all are aware about it. र यहाँहरूलाई केही थाहा छैन भने पनि अलिकति स्टडी गर्नु होइन, अलिकति हेर्नु, because the situation is really getting worse. र त्यो फोटोहरू भिडियोहरू देख्दाखेरि अलिकति धेरै, अलिकति भन्दा नि धेरै नै नराम्रो लाग्ने बेला पनि भइसक्यो र अबको टाइममा चाहिँ नि पोलिसी चाहिँ नि प्लान्स एन्ड पोलिसी चाहिँ बन्नै पर्छ जस्तो लाग्यो मलाई पनि त्यो फन्डको लागि। So yes, these are the things र अरू पनि थुप्रै कुरा छन्। हामी भोलि पनि आउने नै छौँ यही टाइममा, अझ पनि कुराकानी गर्ने नै छौँ। आजको लागि निर्धारित समय सकिसकेको कारणले गर्दाखेरि so yes, thank you so much everyone जसले पनि आज टिभी हेरेर साथ दिनुभयो र हामीलाई सधैँ माया गर्नुहुने सबै साथीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। So yes, it's me Pramisha Khatri signing off today. Have a great time ahead. Keep watching my channel. Keep loving music of your choice. Stay safe everyone. Bye bye.